भुटानको राजपरिवारमा जन्मिएका 3 वर्षीय बालक जिग्मे जिग्तेन वाङचुकले आफू 8औं शताब्दीका प्रसिद्ध बौद्ध विद्वान तथा अनुवादक लोत्सावा वैरोचनको पुनर्जन्म भएको दाबी गरेका छन्। यो घटना बौद्ध धर्मको पुनर्जन्मको परम्परालाई अझ रोचक बनाएको छ। बालकको जन्म मध्य 2010 कोलम्ब दशकमा भुटानको राजधानी थिम्पू नजिकैको एउटा राजकीय अस्पतालमा भएको थियो। उनको जन्मदेखि नै परिवारले असामान्य कुराहरू देखेका थिए। बालकले सानै उमेरमा जटिल बौद्ध मन्त्रहरू उच्चारण गर्न थालेका थिए, जुन सामान्य बच्चाले जान्दैनन्। उनको आँखामा एक प्रकारको प्राचीन ज्ञानको चमक देखिन्थ्यो। राजपरिवारका सदस्यहरूले यो कुरालाई सुरुमा सामान्य बालकको कल्पना ठानेका थिए, तर पछि यो दाबीले ठूलो चर्चा पायो। जिग्मे जिग्तेन वाङचुकको नाममा नै जिग्मे शब्दले भुटानको राजवंश वाङचुक परिवारसँग जोडिएको छ। यो परिवार बौद्ध धर्मप्रति गहिरो आस्था राख्छ। बालकको जन्मपछि राजकीय ज्योतिषीहरूले पनि विशेष पूजा गरेका थिए। तर 3 वर्षको उमेरमा बालकले आफै बोल्न थाले, माइनस म लोत्सावा वैरोचन हुँ। म भारतको नालन्दा विश्वविद्यालयमा पढ्थेँ। यो कुरा सुनेर परिवार चकित भयो। लोत्सावा वैरोचन नेपाल र भारतमा बौद्ध धर्म फैलाउने प्रमुख व्यक्तित्व थिए। उनी 8औं शताब्दीमा तिब्बतका राजा त्रिसोङ्ग देउत्सेनको निमन्त्रणामा तिब्बत गएका थिए। त्यहाँ उनले बौद्ध ग्रन्थहरूको अनुवाद गरे र हजारौं विद्यार्थीहरूलाई शिक्षा दिए। उनी पद्मसम्भवका प्रमुख शिष्यमध्ये एक थिए। बालकको यो दाबीलाई पुष्टि गर्न भुटान सरकार र राजपरिवारले विशेष टोली बनायो। टोलीमा बौद्ध विद्वानहरू, मनोविज्ञान विशेषज्ञहरू र इतिहासकारहरू थिए। उनीहरूले बालकलाई नालन्दा विश्वविद्यालयको भग्नावशेषमा लगे। नालन्दा भारतको बिहारमा अवस्थित प्राचीन विश्वविद्यालय हो, जुन 5औं शताब्दीदेखि नै बौद्ध ज्ञानको केन्द्र थियो। यो विश्वविद्यालयमा हजारौं विद्यार्थीहरू अध्ययन गर्थे। बालक जिग्मे जिग्तेन वाङचुक त्यहाँ पुगेर एकदमै उत्साहित भए। उनीले पुराना भग्नावशेषहरू देखाउँदै भने, माइनस यो मेरो कक्षा कोठा थियो। यहाँ म वैरोचनको रूपमा पढ्थेँ। यो ठाउँमा म गुरु पद्मसम्भवसँग भेट्थेँ। उनले पुरानो मठको भग्नावशेषलाई औँल्याए, जहाँ वैरोचनले व्याख्यान दिन्थे। टोलीका सदस्यहरू आश्चर्यचकित भए। बालकले यस्ता विवरणहरू बताए जुन कुनै पुस्तक वा टेलिभिजनबाट सिक्न सम्भव थिएन। उनले नालन्दाको पुरानो पुस्तकालयको स्थान देखाए, जहाँ वैरोचनले संस्कृतबाट तिब्बती भाषामा अनुवाद गरेका ग्रन्थहरू राखिन्थ्यो। बालकले एउटा विशेष ढुङ्गाको मूर्तिलाई छुन पुगे र भने, माइनस यो मेरो ध्यान गर्ने ठाउँ हो। यहाँ म बौद्ध दर्शनको गहिरो अध्ययन गर्थेँ। नालन्दाको इतिहासमा लोत्सावा वैरोचनको योगदान अत्यन्त महत्त्वपूर्ण छ। उनीले बौद्ध तन्त्र और सूत्रहरूको अनुवाद गरे, जसले तिब्बतमा बौद्ध धर्मको जग बसाल्यो। बालकले यो सबै कुरा स्पष्ट रूपमा बताए। यो घटनाले बौद्ध धर्मावलम्बीहरूमा ठूलो उत्साह जगायो। नेपाल, भारत, भुटान र तिब्बतका बौद्ध मठहरूमा यो चर्चा भयो। धेरै लामाहरूले बालकलाई भेट्न भुटान आए। उनीहरूले बालकलाई परीक्षण गरे। बालकले वैरोचनको समयका पुराना बौद्ध मन्त्रहरू पूर्ण रूपमा उच्चारण गरे। उनले वैरोचनले लेखेका केही श्लोकहरू पनि सम्झे, जुन आधुनिक पुस्तकहरूमा पनि उल्लेख छैन। यो सबै देखेर राजपरिवारले बालकलाई विशेष संरक्षण दिन थाले। उनीहरूलाई लाग्यो कि यो साँच्चै पुनर्जन्मको प्रमाण हो। बौद्ध धर्ममा पुनर्जन्मको विश्वास गहिरो छ। दलाई लामा जस्ता उच्च लामाहरू पनि पुनर्जन्मका रूपमा चिनिन्छन्। जिग्मे जिग्तेन वाङचुकको यो दाबीले त्यही परम्परालाई पुनः जीवन्त बनायो। नालन्दा भ्रमणको क्रममा बालकले थप कुराहरू बताए। उनले पुरानो कुवाको स्थान देखाए, जहाँ विद्यार्थीहरू पानी लिन्थे। उनीले एउटा ढुङ्गाको खण्डलाई छुन पुगे र भने, माइनस यो मेरो ध्यानासन थियो। यहाँ बसेर म रातभरि बौद्ध सूत्रहरू पढ्थेँ। टोलीले यो सबै भिडियो खिच्यो र बादमा विशेषज्ञहरूसँग विश्लेषण गरियो। इतिहासकारहरूले पुष्टि गरे कि बालकले बताएका स्थानहरू वैरोचनको समयसँग मेल खान्छन्। नालन्दा विश्वविद्यालय 1193मा मुस्लिम आक्रमणकारीहरूले ध्वस्त पारेका थिए, तर त्यसको भग्नावशेष अझै जीवन्त छ। बालकको यो ज्ञानले सबैलाई सोच्न बाध्य बनायो कि आत्मा कसरी एक शरीरबाट अर्कोमा सर्छ। भुटानमा यो घटनाले राष्ट्रिय स्तरको चर्चा पायो। राजा जिग्मे खेसर नामग्याल वाङचुकले पनि बालकको परिवारलाई भेटे। उनीहरूले बालकलाई बौद्ध शिक्षा दिन थाले। बालकले दैनिक ध्यान र पूजापाठ गर्न थाले। उनको व्यवहार पूर्ण रूपमा वैरोचन जस्तै थियो। उनीले कहिलेकाहीँ तिब्बती भाषामा बोल्थे, जुन उनले कहिल्यै सिकेका थिएनन्। यो सबैले बौद्ध धर्मको गहिराई देखाउँछ।
लोत्सावा वैरोचनको जीवन कथा पनि रोचक छ। उनी नेपालको काठमाडौँ उपत्यकामा जन्मिएका थिए भन्ने कथाहरू छन्। उनीले भारतको नालन्दाबाट शिक्षा लिएर तिब्बत गए। त्यहाँ उनले बौद्ध धर्मलाई मजबुत बनाए। उनको अनुवाद कार्यले आजका तिब्बती बौद्ध ग्रन्थहरूको आधार तयार पार्यो। जिग्मे जिग्तेन वाङचुकको यो पुनर्जन्म दाबीले युवा पुस्तालाई पनि बौद्ध धर्मप्रति आकर्षित गरेको छ। धेरै विद्यार्थीहरूले नालन्दाको इतिहास अध्ययन गर्न थालेका छन्। नेपालमा पनि यो समाचार फैलियो र बौद्ध मठहरूमा विशेष प्रार्थना गरियो। बालकको भविष्यलाई लिएर पनि धेरै चर्चा भइरहेको छ। के उनी ठूलो हुँदा वैरोचनको जस्तै योगदान दिन्छन्? यो प्रश्न सबैको मनमा छ, तर अहिले बालकको उमेर मात्र 3 वर्ष छ। उनी अझै सिक्दैछन्। राजपरिवारले उनलाई सामान्य बालक जस्तै हुर्काउने प्रयास गरिरहेको छ, तर उनको विशेष क्षमता देखेर विशेष ध्यान दिएको छ। यो घटनाले विज्ञान र धर्म बीचको बहस पनि चलायो। केही वैज्ञानिकहरूले यसलाई बालकको असामान्य स्मृति क्षमता ठानेका छन् भने धेरै बौद्ध अनुयायीहरूले यसलाई साँचो पुनर्जन्म मानेका छन्। जे भए पनि यो कथा विश्वभरका बौद्धहरूका लागि प्रेरणा बनेको छ। नालन्दा भ्रमणपछि बालक घर फर्किए र दैनिक जीवनमा फर्किए, तर उनको कथा कहिल्यै बिर्सिने छैन। भुटानको राजपरिवारले यो घटनालाई गोप्य राख्न पनि प्रयास गरेको थियो, तर यो समाचार फैलिसकेको थियो। अब यो कथा पुस्तकहरूमा लेखिन थालेको छ। लोत्सावा वैरोचनको जीवनबाट सिक्ने कुरा धेरै छन्। उनले ज्ञानको लागि देश छोडे। उनीले कठिनाइहरूको सामना गरे, तर उनी सफल भए। जिग्मे जिग्तेन वाङचुकले पनि त्यही बाटो पछ्याउने सम्भावना छ। बालकको आँखामा देखिने प्राचीन ज्ञानले सबैलाई छुन्छ। यो घटनाले हामीलाई सम्झाउँछ कि जीवन एक पटकको होइन, आत्मा यात्रा गर्दै जान्छ। नालन्दाको भग्नावशेषले पनि यो कुरा बोल्छ। पुराना पर्खालहरूले इतिहासको साक्षी छन्। बालकले ती पर्खालहरूसँग कुरा गरे जस्तो लाग्थ्यो। अन्तमा यो कथा बौद्ध धर्मको सुन्दर पक्ष हो। पुनर्जन्मको विश्वासले जीवनलाई अर्थपूर्ण बनाउँछ। जिग्मे जिग्तेन वाङचुक जस्ता बालकहरूले हामीलाई सम्झाउँछन् कि ज्ञान कहिल्यै नष्ट हुँदैन।